हेलो हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ हाम्रो ठ्याक्क बिर्तामोडमा बिर्ता सिटी अगाडि भेट भयो दाइसँग, खुसी लाग्यो, एकछिन गफ भयो। दाजु प्यान हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद दाजुलाई।
उहाँको भिडियो मैले भन्दा नि बढी मेरो श्रीमतीले हेरिरहन्छन्।
हजुर,
हाम्रो विचारधारा पनि मिल्छ एक तरिकाले। अर्को कुरो 3 नम्बर क्षेत्रमा बसेर कन्टेन्ट क्रिएटरको सेक्टरमा काम गरेर श्रीमतीसँगै भिडियो बनाएर उहाँ एकदम चर्चित हुनुहुन्छ, खुसी लागेको छ। धन्यवाद।
धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद। ल ल हस्, thank you है।
त्यो दुइटै नि त, खाजा त सबैले चाहियो, युट्युबलाई पनि चाहियो, टिकटकलाई पनि चाहियो, फेसबुकलाई पनि चाहियो, होइन? के लु के छ भन्नु त देविकाजी?
देविका अधिकारी 08 टिकटकमा फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
ल
अनि हामी चाहिँ कति वर्षौँ पछाडि भेट भएको है, धेरै वर्ष त होइन, म भर्खर 18 भएँ, 10 वर्ष अगाडितिर।
हो, ल ठिक छ। मेरो साथीहरूसँग भेट भएकोमा उहाँले अघि फोटो खिचिसक्नुभयो, म चाहिँ अहिले भिडियो प्लस फोटो खिचेँ। हाम्रो सामाजिक सञ्जालमा भेट भइरहन्छ। गोल्दार हल्दीबारी गाउँपालिकालाई विशेष फोकस गरेर सञ्चार, सामाजिक सञ्जाल लगायतमा एक्टिभ हुनुहुन्छ उहाँ।
म अलिकति हल्दीबारीको हल्ला गर्ने मान्छे होइन।
यस। ल सुन्तला खाएको पनि त आउनु पऱ्यो नि त, होइन? हो। मेरो छिमेकी चौधरी बाबै परतिर काल्नी आमाईको मलामी गएर कन्काई माई गएर फर्कने क्रममा सुन्दर राई दाई हुनुहुन्छ यहाँ बाइक कुदाउँदै, अनि हामी चाहिँ मलामीको क्रम सकेर घरतर्फ फर्किँदैछौँ। जिन्दगी यस्तै हो, जन्म मृत्यु खस्रो लड्दै लड्दै अगाडि बढ्नुपर्छ। ठुलो पहिलो यात्रा, गन्तव्य, लक्ष्य यस्तै यस्तै भइरहेको छ। यो एसियन हाइवे बनाउने क्रम धीमा गतिमा, सुस्त गतिमा अगाडि बढिरहेको छ। म अहिले दुर्गापुर नजिकै यो कटेरो रिसोर्टमा आइपुगेको छु। त्यस पछाडि फेरि आज बिहानदेखि म रोहितजीको छोरी भएको त्यहाँ पनि यसो देखा पर्नै पर्यो। पारस भट्टराई दाईलाई पनि पिएनसीमा भेट्नै पर्यो। त्यस पछाडि फेरि दुईटा मलामीमा गएर सघाउ पगाउ व्यवस्थापन गर्दै गर्नु पर्यो। एकछिन मर्निङ वाक पनि हिँड्यो, साथीभाइसँग भेट्दै गफ गर्दै अगाडि बढिरहेको छ। अहिले मलामी पुगेर फर्केको, तर हतार हतार फर्किँदैछु म, किनभने अस्ति के भएको नयाँ ज्वाइँ छोरी चाहिँ आउने कुरा छ आजै हाम्रोमा। अनलाइनबाट पुग्दा नपुग्दा उहाँहरू आइसक्नु भएको हुन्छ कि आउँदै हुनुहुन्छ, त्यसको लागि पनि समय छुट्याएर एकदम हतारमा सुन्दर दाई बाइक कुदाउँदै हुन्छ, म भने पछाडि बसेर चलिरहेको छु। यो दुर्गापुरको अस्ति बिचमा चाहिँ दुर्गापुरको निकै चर्चा रह्यो जेनजी आन्दोलनको बेलामा। कति कति बोरा सुन भेटियो मेयर राजेन्द्र पोखरेलको घरमा भनेर जुन हल्ला चल्यो, त्यो चाहिँ गलत हल्ला हो। त्यस्तो गलत हल्लाहरूको पछाडि नलाग्नु राम्रो। बिचरा युरिया मल भेटिएको थियो कि के भेटिएको थियो, मान्छेले लगाइदियो भेटियो सुन भनेर मान्छेलाई कसले रोक्न सक्ने र हल्ला गर्नेहरूलाई। दुःखद रह्यो त्यो बिचमा मान्छेहरूको व्यक्तिगत भवनहरू, संरचनाहरू आफूले दुःख गरेर बनाएका घरहरू भत्किए, आगो लागे। गर्नेले पनि योजनाबद्ध नभएर आवेगको हिसाबमा गरे। काला कामका साथीहरू थिए, त्यसो गर्नु त हुँदैन थियो, तैपनि गरिहाले। त्यो घाउहरूलाई मेटाएर, त्यो घाउहरूलाई बिर्सिएर सबैजना मुभ अन भएर अगाडि बढ्ने क्रममा छँदैछौँ हामी। त्यसले विकास पाउँछ भनेर आन्दोलनमा लागेका साथीहरू पनि अहिले आएर फेरि आफैले बनाएको सरकारको कतिपय कुराहरूमा गुनासो गरिरहेका सुन्छौँ हामी। त्यो मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। त्यसले पनि परिणाम चाहिँ दिने होइन। परिणाम भनेको आवेगले, रिसले।
फेरि फोनहरू आउन थालेका छन्, नेपाली काङ्ग्रेसको अधिवेशन लाग्यो, के छ तयारी, के हुँदैछ, के गरिँदैछ भनेर धेरैले सोध्ने गर्छन्। मलाई त्यत्रो मतलब छैन नेपाली काङ्ग्रेसको अधिवेशन आउँदैछ भनेर चिन्तित जस्तो या त तयारीहरू गर्नुपर्ने जस्तो मैले चाहिँ मान्दिनँ, किनकि हामी सामाजिक कार्यकर्ता सामाजिक चाहिँ रूपमा काम गरिरहेकै हुन्छौँ, हिँडिरहेकै हुन्छौँ। मलामी दुख बिराम दुःख दुःखमा सबैसँग नजिकै हुन्छौँ। त्यति भइसकेपछि खासै अधिवेशनको भेट पारेर अभियानै लिएर भोट मागेर हिँडेर तयारी गरेर गर्नुपर्छ मलाई चाहिँ लाग्दैन। अधिवेशन भए पनि ठिक, अधिवेशन नभए ठिक। अघि मेरो टोलीहरू यहाँ आउँदैछ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। आफ्नो तयारी छँदैछ। अधिवेशन अहिले भए पनि भोलि भए पनि 2 वर्ष पछाडि भए पनि मलाई चाहिँ खासै फरक लाग्दैन। तयार नै हो, त्यो जहिले पनि सधैँ तयार नै हो। योजनाहरू छन्, साथीहरूलाई सेयर गर्दै जाउँला। साथलाई कफीको चुस्की सहित स्वागत गरियो। छोरी ज्वाइँलाई चट्ट। लु, हामी त फेरि यो अलिक संस्कार कम जान्दछौँ।
होइन, केही फरक
हामीले संस्कार जान्ने भनेको ट्याक्कै त्यो गर्ने, स्वागत गरियो भने सकियो। कहाँ
मोबाइल बन्द
यो त भइगयो, म त
लाउनु न तपाईँ पनि होइन,
होइन,
छिटो
पर्छ,
लगाइदिनु
हो पर्छ।
लगाइदिनु पर्छ। के तपाईँ गमक्क भएर
अझ यो रातोको डरले
हिजो चाहिँ उहाँ फोटो बिग्रिन्छ क्या, सबै टिका बगेर रातो नाक पनि रातो हुन्छ, फुल मात्रै राखेको
सम्झिरहनु, हो र सम्झिरहनु, आउने जाने गर्नु साथ
खुसी राख्नु, खुसी राख्नु, राम्रो गरी खानु, त्यही हो।
भइहाल्छ नि आउनु जानु त अब यहाँ
अब के हुन्छ, तँलाई पनि त्यही हो। अब चटपटे सटपटे नखानु, राम्रो राम्रो कुरा खानु, नराम्रो कुरा नखानु, पढाइ नछोड्नु, पढाइलाई कन्टिन्यू गर्नु,
चटपटे नखानु, बढे नखानु।
म जस्तो नछोड्नु होला।
म जस्तो बिचैमा छोडेर अलपत्र नहुनु, सबैलाई खुसी राख्नु, परिवारलाई, आफू पनि खुसी हुनु, घर गरी खानु, त्यही हो।
के के गर्नु
होइन, भइहाल्छ, नमस्कार गरेर
ढोग्नु पर्छ
पर्दैन। कहाँ गयो? कति ढोगेको त्यसमा, घुरी घुरी नढोग न।
त्यत्रो पानी खाएको खुट्टाको घुटुक घुटुक गरेर।
त्यही त।
होइन, त्यहाँ भिडभाड गर्ने हुँदैन, टट्ट टट्ट गर्ने टट्ट हिँडिहाल्ने।
हामी चाहिँ वास्तवमा चाहिँ हस्पिटलमा बिरामीलाई खाना खुवाउन आएको, अनि बिरामीलाई खाना खुवाउन आउँदाखेरि चाहिँ जुन दिदीले उनकी छोरीको उयो गुन्यु चोलोमा बोलाइनन्, ठिकै छ, माइन्ड गरेको होइन, तर उहाँको चाहिँ हामीले छलेर भए पनि खाइदियो हो। छोरीको गुन्यु चोलो बिएनसीमा आएर खानु परेको हो, के भन्ने। Thank you. यहाँ बिएनसी हस्पिटलमा बिरामी हेर्न आउँदाखेरि, बिरामी पनि होइन बिरामीहरू हेर्न आउँदाखेरि, अब एकजना मात्र हुँदैनन् बिरामी, सबै बिरामीलाई हेर्न आउनुपर्छ। अब अरू त केही होइन, सदा सहायता, निको त दबाईले पार्ने हो, तर साथीभाइ आउँदा यसो आड भरोसा हुन्छ भन्ने मात्र हो। यहाँ मेरो आदरणीय दाईसँग भेट भयो, बुधबारे निवासी, पहिला बिर्तामोडको व्यवसायी हुनुहुन्थ्यो, अहिले बुधबारे सर्नु भएको छ। के छ दाई अब नयाँ?
ठिकै छ, चल्दैछ यस्तै हो जिन्दगी,
ठिक छ, सबै चल्दैछ।
ठिक सबै चल्दैछ।
ल ल दाजु, thank you, thank you.
ल ल ल भाइ, धेरै दिन भेट भयो, राम्रो लाग्यो।